किन यो नयाँ राजनीतिक दल चाहिँ खोल्नु पर्यो अथवा हाम्रो जन्मनु पर्यो भन्ने विषयहरूमा केही आधारभूत कुराहरू विगत अरू पार्टीहरूभन्दा भिन्न खालको र मौलिक परिवेशको नभएको हुनाले यो पार्टीको जन्म भएको भन्ने आधारहरू छन्। यहाँ समुन्नत नेपाल पार्टी न कुनै कट्टर वाम हो, न कुनै तपाईँको दक्षिणपन्थी हो। यहाँ त धेरै के आयो भने बरो गरेका पार्टीहरू धेरै आए। कोही तपाईँलाई भन्नु भने बोर्डर पारिने पनि जन्मे पार्टीहरू, कोही बाहिर विदेशका ऊहरूलाई यो वाद र ऊ वाद भनेर नेपालीहरूलाई वर्षौँसम्म झुक्क्याउने कामहरू भए। न त्यो वादले काम गरेको छ, न साँच्चीकै आफ्नो मनस्थिति आफ्नो भिजनले काम गरेको छ। तसर्थ हामीले के राख्यौँ, हामी कुनै आयातित विचारका कैदी होइनौँ। हामी कैदी हुन चाहँदैन, कुनै विचारले नै हुँदैन। त्यसकारण समुन्नतवाद अथवा समुन्नत बनाउनका लागि हामी सबै आतुर छौँ। यही कुरा भावना हामीले यसमा समेटेका छौँ। र हाम्रो दर्शन प्राग्मेटिक प्रस्परिजम हो, मैले राखेँ अघि समुन्नतवाद, जसले सही कुरालाई इभिडेन्स बेस्ड भएर, डेटामा बेस्ड भएर, वस्तुगत आधारमा, तथ्यगत आधारमा यसले योजनाहरू अगाडि बढाउँछ, कामहरू सञ्चालन गर्छ। त्यो हावा कुरामा होइन, पुरै एकदम छैन के भएको थियो विगतमा, के भएको थियो, के के कन्सटेन्टहरू छन्, के गर्न सकिन्छ यसलाई सुधार, र साँच्चीकै हामीले डेटामा हेरेर डेटा साइन्सको हिसाबले पनि हाम्रो यो साइन्टिफिक रूपमा छ, प्रविधिको हिसाबले पनि चुस्त र चाहिँ दुरुस्त खालको यो चाहिँ बनाएका छौँ हामीले। अर्को हामीलाई यसको सारमा समृद्ध अनिवार्य छ, समृद्ध उत्पादन, सिप, उद्यम र नवप्रवर्तनवाद आउँछ। यो जस्तो हामीले मोडर्न, लिबरल र डिजिटल इकोनोमीमा हामीले राखेका छौँ। अर्थव्यवस्थाको कुरा गर्दा कति युरोपमा भयो तपाईँको, त्यहाँ पनि नवप्रवर्तनको त होइन, प्रवर्तनको गर्दै गर्दा देशहरूको आर्थिक अवस्था चाहिँ कोल्याप्स हुने अवस्थाहरू आयो। तर हामीले के गर्यौँ भने स्टेटको चाहिँ नि कन्ट्रोलमा अलिक कम र प्राइभेट अन्टरप्रेनरसिपलाई अलिक बढी र सर्भिसहरू दिनुपर्ने कुराहरू र तपाईँका हार्ड यो स्ट्रक्चरल कुराहरूमा चाहिँ राज्यले त्यसलाई फेसिलिटेट गरिदिने र प्राइभेट एन्टरप्रेनरसिपलाई चाहिँ डेभलप गर्ने, त्यो खालको चाहिँ हामीले यो अर्थव्यवस्थाको त्यो हामीले अङ्गीकार गरेका छौँ। जसले गर्दा के गर्न सकिन्छ भने कुनै उत्पादन भएको वस्तुलाई रोड नेटवर्कसँग नेटवर्किङ गराइदिने, बजारहरू व्यवस्थित गरिदिने, त्यसलाई ढुवानीको कुराहरू मिलाइदिने र त्यसको सही चाहिँ एउटा उत्पादनलाई कन्ज्युमरसम्म पुर्याउनका लागि त्यो सही चाहिँ एउटा फेसिलिटेट गर्ने आधारशिला पनि खडा गरिदिने, यो खालको चाहिँ हामीले अर्थव्यवस्थाको चाहिँ हामीले यहाँ प्रस्तुत गरेका छौँ। यहाँ रहँदैन, मलाई अनुभव छ, एउटा त्यो कोरिडोरको चाहिँ नि तपाईँको बाटो बनाउँदाखेरि पिपलको बोट भयो भने पिपलको बोट छ अब छोडिदिउँ भने कोही पनि रिस्क नलिने भने हामीले यहाँ के भने भन्न खोजेका कुराहरू त्यहाँनिर छन्। तसर्थ अलि एसर्टिभली पनि विकासलाई अगाडि बढाउनका लागि केही त्यस्तो निर्णयहरू गर्नुपर्छ जुन निर्णय द्वन्द्व निम्त्याउने खालको होइन, तर एउटा सहकार्य खालको चाहिँ अगाडि बढाउने भन्ने चाहिँ यसले लिएको छ। नीति भावना होइन, डेटा र प्रमाणमा आधारित हुनुहुन्छ। भावनाले म यो भनिदिन्छु, प्रचण्डजीले त भन्नुभयो नि कति 15 वर्षमा सिङ्गापुर बनाइन्छु भन्नुभयो, त्यस्ता धेरै नेताहरू आएर भने हामी त्यो भावनामा बगाएर मान्छेलाई त्यत्र चाहिँ द्वन्द्वको चाहिँ सिर्जना भयो, दुनियाँ मानिस हताहत भए, सबैलाई लोभ देखाएर गरियो। हामी के भन्छौँ भने डेटामा आधारित र प्रमाणमा आधारित हाम्रा चाहिँ योजनाहरू अगाडि बढ्छ। त्यसमा हामी अन्ध बजारवाद र राज्य नियन्त्रित असफलता दुवै अस्वीकार गर्छौँ। जस्तो राज्यले मात्र नियन्त्रण गरिदिएको अवस्थामा भोलि के भने त्यो असफलतातर्फ गएको कुरा हामी त्यहाँ समाउँदैन। हामीले भन्यौँ अघि पार्टनरसिप मोडेलमा जान्छौँ, पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा हाम्रो इकोनोमी मोडेलको कुराहरू जान्छ, जहाँ जनसहभागितामूलक विकासको कुराहरूलाई चाहिँ हामीले लिएका हुन्छौँ र त्यहाँ लोकलाइज पनि गर्छौँ हामीले विकासको मोडलमा। जस्तो हामीले कुन कुन ठाउँमा के के कुराहरू रिक्वायरमेन्ट छ, के के कुराहरू त्यहाँ फिजिबल छ, के के कुराहरू भाइबल हुनसक्छ भने हामीले कुनै तराई मधेसमा अर्को किसिमको योजनाहरू चाहिँ राम्रो बन्न सक्छ भने अर्को सुदूरपश्चिमको उसमा अर्को बन्न सक्छ।
त्यसकारण ठाउँलाई हेरेर लोकलाइज गरेर त्यस्ता किसिमका योजनाहरूलाई पनि हामी अगाडि बढाउने। त्यो रिसर्च सहितको मैले अघि भने 200 पेजभन्दा बढीको छ, यहाँले त्यो पछि हामी उपलब्ध गराउँछौँ। त्यो रिसर्च गरिसकेपछिको हाम्रो यो निष्कर्षहरू हो। समुन्नत नेपाल, समान अवसर, सुरक्षित भविष्य, सम्मानजनक जीवन। यहाँ समस्या यही भएको छ, हेर्नु, समान अवसर पनि छैन, निकै ठुलो डिस्प्यारिटी छ। भनसुन भयो, आफ्ना अप्रोच भयो भने ठाउँ पाउने। अनि नेताहरूले के बनाए भन्दा उनीहरूलाई चाकडी गर्ने खालको वातावरण बनाए कि मेरोमा आओस्, मलाई भन्दा नभन्दासम्म केही काम नहुने खालको वातावरण बनाए। कुरा यहाँनिर छ। त्यो कुराको अन्त्य गर्न चाहन्छु, अन्त्य गर्छौँ हामी। यहाँ अर्को सुरक्षित भविष्य, अब भविष्यको सुरक्षितको विषय मैले यहाँ राखिरहनु परेन। अर्को सम्मानजनक जीवन जति नै गरेर जानुहोस्, यो नेतृत्वले यस्तो बनाए न पत्रकारको सम्मान छ, न कुनै सेवामा तपाईँलाई सेवा पुर्याएर होइन प्रधान न्यायाधीशै भएको मान्छेको पनि यहाँ केही सम्मान छ, न प्रहरीमा जागिर खाएर प्रहरी महानिरीक्षक हुँदासम्म राम्रो काम गर्नेलाई त सम्मानजनक त दिनुपर्ने हो नि त, राम्रो र नराम्रो छुट्याउनु पर्ने हो नि। र नराम्रोलाई पनि गलत संस्कार भएको छ, कुलतमा छ भने राम्रो बाटोमा लानुपर्ने हो नि। त्यो गर्नुपर्ने त कम्युनिटीको लिडर त नेताहरू हो। तर नेताहरू के भयो भने सरकारमा जानका लागि मात्रै उद्यत रहे। हामीले त्यो कुराको अन्त्य गर्छौँ। त्यो घर घरमा उनीहरूको घरमा गएर यो मलाई गरिदिनु पर्यो भनेर भन्ने विषयको नि अन्त्य गराउँछौँ। किन प्रणालीको हामी विकास गर्छौँ, प्रणालीलाई हामी स्थायित्व दिन्छौँ, सिस्टम बसाउँछौँ। हामीसँग भएका टिमहरू तपाईँले अहिले हेर्नुभयो भने म लगायत कमै बुझ्ने बरु मै होला, मसँग भएका पदाधिकारीदेखि जो सदस्यहरू हुनुहुन्छ र आम रूपमा तपाईँहरू हुनुहुन्छ, मभन्दा धेरै बुझ्ने हाम्रो टिममा छ। अहिले जेनजी भाइ बहिनीले यहाँ आएर भाषण मात्र गर्न नजाने हो, म त अब लिडरसिपमा कमान्डमा हुँदा हुँदा बोल्ने भएर केही बोल्न जाने होला, तर हामीसँग भएको त्यो यस्तो टिम छ, त्यो टिममा त्यो एक्सपर्टहरूको चाहिँ हामीसँग भएको त्यो डाइनामिक्स त्यस्तो खालको छ, कम्पोजिसन त्यो खालको छ। र हामी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई आफ्नै पार्टी हो यो, यसमा आबद्ध हुनका लागि सहज रूपमा छ। हामीले फेरि त्यो सदस्य लिनका लागि भयङ्कर गर्ने, यति नै पैसा हुनुपर्छ भन्ने, पैसा नहुने पनि त पार्टीमा आएर चाहिँ गर्नु पर्यो, राजनीतिक त शुद्धिकरण गर्नु पर्यो। यस्ता विषयहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। त्यसकारण यहाँहरू ढुक्क हुनुहोस्, म लगायतको टिम र विशेष गरेर जेनजी अघि भन्नुभयो मुभमेन्टबाट भएको भावनालाई संस्थागत गर्नका लागि जस्तो सुकै कुर्बान गर्न नि म तयार छु र गरेरै छोड्छु। ठेला चाहिँ नसम्झनु होला, मसँग बसेकाहरूलाई थाहा हुन्छ। नेपालको भू राजनीति र विदेश नीतिको विषयहरू छ। यो ब्यालेन्स, सोभरेन र इन्ट्रेस्ट ड्रिभेन। इन्ट्रेस्ट ड्रिभेन भने हाम्रो अब ब्यालेन्स त हुनु पर्यो, किनभने वान चाइना पोलिसी छ जुन, त्यसलाई हामी कन्टिन्यू त्यसमा छँदैछ। हामीले जमानादेखि के भन्यौँ भने असंलग्न परराष्ट्र नीति भन्ने, पञ्चशीलको आधारमा हैन सिद्धान्तमा आधारित चाहिँ भन्ने, अनि आफ्नो कुराहरू केही पनि राख्न नसक्ने कस्तो नेतृत्वहरू जन्मियो आयो भने यो इन्ट्रेस्ट ड्रिभेन भने हाम्रो देशको इन्ट्रेस्ट के छ त, हाम्रो त्यो पनि त आउनु पर्यो नि। पारस्परिक रूपमा सद्भाव कायम गरेर सार्वभौम एउटा देशको नागरिकको हिसाबले, देशको हिसाबले परराष्ट्र नीति पनि ब्यालेन्स हुनु पर्यो। इन्डियासँग चाइनासँग उनीहरूको सर मात्र गर्ने गरेर यहाँ लम्पसार फाँटमा यहाँ काम छैन। त्यो भन्न खोजेको यो इन्ट्रेस्ट ड्रिभेन त्यहाँनिर छ। हामी कुरा गर्न सक्छौँ, हामी गरेर देखाउँछौँ। देश विदेशको अनुभवले कसरी राख्नुपर्छ भन्ने कुरा छ। अब कुरै थाहा छैन, केही कुरा बोल्नै नजानेपछि अनि त्यहाँ गएर के बोल्नुहुन्छ उहाँहरूले? जे भन्यो साइन गरेर आयो, गरिसकेपछि सकियो। देख्नुभयो होला नि कति कतिजना सन्धिहरू गरेर आएका विषय पछि पछि आएर संशोधन गर्नुपर्छ भन्दै त्यतिखेर त त्यो जागिर खाएर त्यतिका ऊ भएर जिम्मेवारी लिएर के हेरेर बसिरहेको थिए, अनि देश खाडल भड्खानोमा हालिसक्ने अनि पछि गर्छु भन्दै हिँड्ने, त्यही हालत आयो। त्यसकारण यो विषय हामीले राखेका छौँ। नेपाल सानो देश हो तर रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण देश हो, हाम्रो स्ट्राटेजिक इम्पोर्टेन्स भएको देश हो। त्यसकारण त सबैले यहाँ हेर्ने दृष्टिकोण छ, किनभने हामी कहाँ धेरै जसो जङ्गल, जडीबुटी, जमिन, नेचुरल रिसोर्सेसको खामी छ। त्यो मात्र होइन, अन्य ग्यासका कुराहरू, अन्य उसका कुराहरू उत्खनन गरेर गऱ्यो भने देश सबैभन्दा समृद्ध बन्न सक्छ। हामीले खाका दिएका छौँ, धेरै एकदम एम्बिसन खालको पनि कुरा नहोस्, तर एउटा बानी छ मलाई विश्वास गरिदिनुहोस्, मलाई काम गर्नका लागि चाहिँ केही कुराले पनि रोक्दैन। त्यस कारण यो सबैको प्रतिनिधित्व गर्ने गरी सायद तपाईँहरूले मलाई छान्नुभयो होला। त्यस कारण ढुक्क हुनुहोस्, यहाँका आजका पत्रकारज्यूहरूको उपस्थिति मार्फत, जर्नलिस्ट साथीहरूको उपस्थिति मार्फत र तपाईँहरू सम्पूर्ण आदरणीय महानुभावहरूको उपस्थिति मार्फत के चाहिँ म सम्प्रेषण गर्न चाहन्छु भने, तपाईँहरू आम नेपाली दाजुभाइ दिदीबहिनी यहाँ बस्नु भएको छ, परदेश हिँड्नु भएको छ, बाध्यतावश अथवा आफ्नो कुनै कारणले सबै ढुक्क हुँदा हुन्छ। यो समुन्नत नेपाल पार्टीलाई अब आउने चुनावमा, चुनावको कुरा केन्द्रित पनि हुनुपर्ने भयो, गराएर दिनुभयो भने जे जे हामीले यहाँ राखेका कुराहरू त्यो गर्छौँ, नभएको कुरा नगर्ने कुरा यहाँ आएर चाहिँ उभिनका लागि चाहिँ हामी आएको छैन। यो कुरालाई चाहिँ तपाईँ ढुक्क हुन म अनुरोध पनि गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई भनिदिन पनि चाहन्छु। सार्वभौमता र राष्ट्रिय हित सर्वोपरि, मैले भन्नु पऱ्यो, कुनै शक्ति ब्लकको औजार नबन्ने, डराउनु पर्ने कुरा पनि छैन। कोही विदेशी शक्ति छ, हामीलाई थाहा छ, काहीँ औपनिवेशको अहिलेको लडाइँको विषय पनि होइन, त्यो पनि थाहा छ। रिसोर्सेसको कुनै कन्फ्लिक्टहरू छ, रिसोर्सेसहरूमाथिको दबदबा राख्न खोज्छन्, त्यति कुरा त बुझ्नु पऱ्यो नि, के कुरा गर्दैछ कुन देशले भन्ने विषय, त्यति पनि नराख्ने। अनि बाहिरको देशले मलाई चाहिँ यस्तो गर्यो, हस्तक्षेप गर्यो, यो गर्न आएको कसले निम्ति आएको हस्तक्षेप? आफू कमजोर हुने, टेक्न नसक्ने, कुरा नबुझ्ने, भन्न नसक्ने। हाम्रो हरेक देशको समान अधिकार छ। युनाइटेड नेसनको त्यहाँ हेर्नुहोस् ल प्रोटोकलमा सबैको अधिकार हरेक देशको छ। अझ भन्ने हो भने हामीलाई त भूपरिवेष्टित देशको अझ बढी अर्को अधिकार राख्दैछ, किनभने हामीसँग जमिनको मात्र कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट पनि अझ विशेष सुविधा पाएका छौँ। तर खोइ त कहाँ छ अहिलेसम्म, कहाँ के भइरहेको? सन्तुलित, स्वतन्त्र र बहुआयामिक विदेश नीति हामीले बियोन्ड रिजनल पनि हामीले त्यस्ता चाहिँ आबद्धता हामी गर्छौँ, जहाँ हाम्रो डेभलपमेन्ट एउटा चाहिँ उसलाई विकासको निर्माण गतिलाई जहाँनिर हामीसँग हाम्रो इन्ट्रेस्ट अथवा हाम्रो देशको इन्ट्रेस्ट सर्भ गर्ने कुराहरू हुन्छ अथवा हाम्रो कन्सर्नलाई सर्भ गर्ने कुरा हुन्छ, हाम्रो सार्वभौमतालाई अक्षुण्ण राख्दै जुन कुराहरू हुन्छ हामी त्यसमा हात बढाउन चाहन्छौँ। आर्थिक कूटनीतिलाई केन्द्रमा राख्ने, यो आर्थिक कूटनीति नै गजब छ। तपाईँले अहिले हेर्नुभयो भने विभिन्न विदेशमा भएका, मलाई जनकपुरकै याद छ, काठमाडौँको पनि याद छ, के भने जनकपुरमा पहिला बस्दा असुरक्षित हुने असाध्य, कुन मान्छे कतिखेर मर्छ थाहा थिएन, वहीँ हुनुहुन्छ उहाँ। त्यो अपराधीहरू सबै करिब करिब सकिए, यति भने मैले। भ्रष्टाचारको कुराहरू त्यहाँ प्रिभेल नहुने भयो भने भ्रष्टाचार कुनै पनि निकायमा, किनभने प्रहरीको कहीँ न कहीँ इन्टरभेन्सन गर्ने गर्थेँ मैले, किन राम्रो काम गर्नलाई जमिन र नेपाल सरकारका अथवा सार्वजनिक जग्गा हडपेर बसेका यिनै नेताका दलालहरू चाहिँ जम्मै खडा गरेर बस्ने, अनि सम्पूर्ण नेपाल सरकारका निकाय र अन्यहरू सोझा सजार चाहिँ दबिएर बस्नुपर्ने, त्यसको अन्त्य गर्ने सुरुवात भएको थियो त्यहाँ। त्यहाँ मात्र होइन, धेरै ठाउँमा काठमाडौँमा। मैले त्यसको तपाईँलाई एउटा ऊ हेर्नुभयो भने ललिता निवासको अनुसन्धान गरेर फाइल बुझाएर भूतपूर्व प्रधानमन्त्रीहरू समेतलाई कालकोठरीमा हाल्नुपर्छ भनेर त्यो मुद्दा चलाउने मान्छे मै हुँ। त्यस कारण त्यो दल भएको हो। यहाँ मैले राख्दै गर्दा आर्थिक कूटनीतिको विषय के भन्दा पहिले के भन्यो त्यसपछि भने दुईटा प्रिरिक्विजिट कुराहरू, एउटा सुशासनको प्रत्याभूति हुनु पर्यो, अर्को सुरक्षित हुनु पर्यो। भने भ्रष्टाचार गरेन, सुरुमै के भयो यहाँ त पहिले चाहिँ कति चाहिन्छ भनेर कुनै प्रोजेक्ट आयो भने इन्टरनेसनल एजेन्सीहरूसँग पनि पहिले नै चाहिँ सौदा गर्न खोज्ने, पहिले नै कमिसन खोज्ने, पहिले नै खान खोज्ने, अनि कुन आएर तपाईँलाई यहाँ चाहिँ फन्डिङ गर्छ, कुन आएर यहाँ प्रोजेक्टहरू रन गर्छ, अनि देशको हालत कहाँ हुन्छ? जब हामी अधिकार पनि छ, संयुक्त राष्ट्र सङ्घको मेम्बर स्टेट भएको कारणले हाम्रा धेरै कुरा छन्, चाहे युएनडिपी होस्, चाहे एसियन डेभलपमेन्ट ब्याङ्क होस्, चाहे वर्ल्ड ब्याङ्क होस्, चाहे अन्य फन्डिङ एजेन्सिजहरू नेपालमा आएर उहाँहरूको लगानी सुरक्षित गर्ने वातावरण छैन भने अनि कसले गर्छ? अनि यहाँ देशको रोजगारी सिर्जना हुने कुराहरू होइन, यहाँ युथहरूले पाउने इम्प्लोइमेन्ट उका कुराहरू, यहाँको क्वालिटी एजुकेसनका कुराहरू अनि कहाँ सोध्न सकिन्छ? त्यसकारण यो आर्थिक कूटनीतिलाई चाहिँ हामीले केन्द्रमा राख्छौँ र हामीले सबल पक्ष के बनाउँछौँ भने एनआरएनहरू जो हामीले बाहिर विदेशिएर जति पनि उहाँले लगानीको लागि यहाँ चाहना राख्नु भएको छ, यहाँ निर्वाह रूपमा सुरक्षित रूपमा र कोही पनि कसैले भ्रष्टाचार गर्न नसक्ने गरी त्यो वातावरण हामी तपाईँहरूलाई बनाउँछौँ। नेपाल भर्कने वातावरण हामी बनाउँछौँ। ढुक्क साथ आएर यहाँ तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। यी विभिन्न किसिमका कुराहरू हामीले राखेका छौँ र त्यो गराउँछौँ र त्यसलाई फेरि धेरै समय कुर्दैनौँ हामी। यिनीहरूले भने जस्तो पक्नुहोस् न पक्नुहोस् के आउँछ भन्ने होइन, म त देख्न साथ कुरा बुझ्छु। सरी है, धेरै कुरो भन्नु भन्नु होला, फटाफट निर्णय गर्ने हो। अब कुर्ने विषय छैन यहाँ। के भन्नुहुन्छ उहाँ सहसचिवज्यूले, सचिवले, कसले भन्नुहुन्छ होइन, कुरा बुझेर लिएर आएर यो काम गरेर फटाफट सुरु गरौँ भन्ने क्षमता राख्छु। तपाईँले अहिले मानिरहेको केही यही नेतृत्वले नेपाली नागरिकको सुरक्षाको विषय यहाँ छ, श्रम, प्रवास, डायस्पोरा बाहिरको, त्यसपछि आएर नेपालको भूमि, जल, डेटा र निर्णय कुनै बाह्य शक्तिको नियन्त्रणमा जाने। यहाँ तपाईँले देख्नुभयो नि डेटाहरू चाहिँ ह्याक गरेर बाहिर लगेर जाने। यहाँ तपाईँको लाइसेन्सहरू बनाउनु पर्यो भने वर्ष दिनसम्म लाइसेन्स नदिने, कस्तो सरकार, के सरकार तपाईँले बसिरहनु? अनि मेरै कार्यक्रममा आउनु पनि लुट कपाउनुहुन्छ खुट्टा। जसले सात सातजना वीरगञ्जमा त्यो के अरे लाइसेन्स चाहिँ, लाइसेन्स दिनलाई पनि घुस ठ्याक्कै दिनुपर्ने रे, 2800 दिए हुने रे, 2100 दिएर नहुने रे घुस पनि। त्यस्तालाई तौलाउने मान्छेको फेरि कार्यक्रममा आउनु बहुत गाह्रो गाह्रो छ यो देशमा। तर अब तपाईँहरू हुनुहुन्छ, अब चेन्ज गर्नुपर्छ। म धेरै भन्दिनँ। यो विषय कहाँ छ भने हामीले राखेका छौँ के के काम गर्छौँ सुशासनको लागि भनेर। अब एउटा अर्को हाम्रो वातावरण, जलवायु परिवर्तन र जैव सांस्कृतिक विविधता, एक्जिस्टेन्सियल नेसनल इस्युजहरूमा जलवायु परिवर्तन नेपालका लागि भविष्यको समस्या होइन, आजको जीवन मृत्युको प्रश्न हो। तपाईँले हेर्नुभयो होला, सगरमाथामा जाने राउटहरूले गर्दा एकपल्ट न्युयोर्क टाइम्समा पब्लिस भयो, नेपालको बेइज्जत कतिसम्म भने विदेशीलाई जुन त्यो मार्ग हुन्छ त्यो मार्ग नै राम्रोसँग नगर्ने, जथाभावी तपाईँलाई पर्मिट दिइदिए, त्यहाँ पैसा बुझायो भने पर्मिट पायो। गर्वको विषय हामीसँग जुन हिमाल भन्ने छ, के छ भन्नु, एउटा हिमाल भन्न पाइएको छ अहिलेसम्म, अर्को लुम्बिनी भनेको छ, अर्को हामीले पशुपतिनाथको भनिरहेको छ, अर्को हामी यहाँ के जानकी मन्दिर भन्छ। अब यही कुराहरू उहाँलाई थाहा छ भने चाहिँ जानकी मन्दिरमा हिँड्दा त्यहाँ दिशा पिसाब टिप्नु पर्थ्यो। पशुपतिमा हेर्दा मैले यो किन प्र्याक्टिकल कुरा भनिरहेको छु, पशुपतिमा जाँदाखेरि दिशा पिसाबभित्र पुग्थ्यो, त्यो बाहिरै चाहिँ पार्किङको हेर्दा त सामान्य कुरो छ नि, तर आराध्य देव पशुपतिनाथको उसमा मन्दिरमा जाँदा त्यो के दिशा पिसाब टिपेर भित्र जाने, त्यति त गर्न सक्थ्यो होला नि नेताहरू, त्यो पनि सर्वेन्द्रले रोकिदिनु पर्यो। अनि यहाँको कार्यक्रममा आउन बहुत गाह्रो हुने। जानकी मन्दिरको हेर्नु होला तपाईँले भित्र गएर साफ छ, इन्डियाकादेखि सबै डिजीदेखि जम्मै आउँथ्यो अब दर्शन गर्न भनेर। हेर्दा सानो कुरो तर गरेनन् नि। हामी त के छ, इभिडेन्स बेस्ड छ, मैले त्यो भनिरहेको छु अघि। त्यसकारण यो जुन परिवार यो विषय छ, हाम्रो हिमालहरू पग्लिएर ग्लेसियर आइसकेपछि बाहिरको इन्डस्ट्रियलाइज भयो, दुनियाँ सहरहरू बनाएको छन्। अझ दुईतिर हेऱ्यो भने सहर ठुलो जाइन्ट इन्डस्ट्रियल छैन होइन, देशहरूको उसमा पुगिसके। त्यो मात्र होइन, यो ग्लोबल वार्मिङले गर्दाखेरि अहिले ग्लोबल बर्निङमा छ, ब्रस्ट हुँदैछ, तर त्यसको मार नेपाललाई पर्दैछ। हामीसँग भएका हिमालहरू पग्लेर यो गयो भने के रहन्छ? अरू कुरा त बनाएकै छैनौ तिमीहरूले, यही भएको कुरा पनि नाश गर्नबाट रोक्न सकिन्छ नि त। हामीले यी कुराहरू राखेका छौँ। हामी अन्तर्राष्ट्रिय स्थितिमा, अन्तर्राष्ट्रिय परिवेशमा, अन्तर्राष्ट्रिय प्लेटफर्ममा स्पष्ट साथ भन्छौँ, हाम्रो हिमाल नपग्लिने, वायु प्रदूषण नहुने, कार्बन एमिसनको कुराहरू घटाउने। तपाईँलाई अर्को दुःखको कुरा भन्छु, दुःख भन्ने के त, यो कार्बन एमिसनलाई घटाउन भनेर चाहिँ दुनियाँ गए, यो योजना आयोगका छन् नि उपाध्यक्षदेखि को कोहरू छन्, नाम किन भन्ने, यो मसिन त दिनुहोस् त, प्रहरीले काम गर्छ है, बाटोमा देखेर भन्दा दिँदैन नि। कुरा यहाँ ठुला गरेर काम छैन, के वाद र के वाद, साम्राज्यवाद र सामन्तवादको कुरा अर्थ छैन, यहाँ समुन्नतवादको यहाँ अर्थ छ। त्यसकारण यी विषयहरू, यो क्लाइमेटको चाहिँ हामीले फिनान्स, यो ग्रिन बन्ड्स, यो धेरै कुराहरू चाहिँ तपाईँलाई हामी यसमा दिन्छौँ। यो विपदको मृत्युदर घटाउने, हेर्नुहोस् विपदको विषय अहिले हेऱ्यो भने कति काली लाग्दैछ। तपाईँले के भन्नुभयो होला भनेर भन्नु होला। मलाई एकपटक त्यतिखेर चाहिँ राष्ट्रपतिजीसँग एउटा कुरा भयो, विद्यादेवी भण्डारीजी हुनुहुन्थ्यो। ए ढाँट्न त भएन, किनभने हामी त इभिडेन्सको कुरा गर्ने भयौँ नि त।
के कुरा भयो भने अब यो विपदको कुरालाई घटाउनु पर्यो, मान्छे हताहत भयो, यसरी कुरै चल्दाखेरि मैले एउटा प्रस्ताव राखेर के गरेँ भने ल सम्माननीयज्यूको ऊ पनि हुन्छ, सदीक्षाको विषय पनि छ, राख्ने गरेर त्यो बस पार्कमा गएर गुरुजीहरूलाई माला लगाउँदै हामी सबै नेपालीको यो जीवन तपाईँहरूको हातमा छ, अझ यो दसैँ र तिहारको बिचमा हताहत हुँदाखेरि हामी के हुन्छौँ भन्नुहोस् त। गुरुजी ल है भनेर नमस्कार गरेर हिँडेको एकजना मान्छे पनि 2 वर्ष बसिन्जेल मैले त्यो काम गरेँ, एकजना मान्छे चाहिँ त्यो खसेर त्यो ड्राइभरले चाहिँ लापरवाही गरेर मान्छे मऱ्यो, त्यसको डेटा छ। मैले यहाँ भन्न खोजेँ केमा जोगाउँछौँ भन्ने विषय छ क्या, कसरी गर्छौँ भन्ने विषय छ क्या। यहाँ त गफ मात्र गर्ने विषयहरू भए, काम गरिदिने कम हो। अब यो सबै छ। लस एन्ड ड्यामेजका लागि अन्तर्राष्ट्रिय क्षतिपूर्ति पनि हामीले पाउँछौँ, त्यो कुरा पनि राम्रोसँग कम्पेन्सेसन रिपेरेसनको कुराहरू गर्नै सक्दैन। देश मात्र माग्ने बनाएको छ, ऋण लिया छ, अब आन्तरिक ऋण बाह्य ऋण लिया छ, अब त्यसमा सहुलियत चाहियो भने हारगुहार गर्छ हैन। देशको यहाँ प्रोडक्सन हेर्ने, प्रोडक्टिभिटीलाई बढाउने भन्ने विषय छैन। अब यसैमा चाहिँ तपाईँको तलब समेत खुवाउने कामहरू गरेर बसिरहेछ, अब कहाँ पुर्याइसके। यो मानव पुँजी, शिक्षा, सिप र स्वास्थ्य शिक्षा भनेर राखेका छौँ हामीले। यसमा अलि इम्पोर्टेन्ट भाइ बहिनीहरूले विशेष सबैलाई पनि राख्नुपर्ने, कक्षा 3 सम्म सार्वभौम आधारभूत सिकाइ, कक्षा 8 देखि करियर मार्गदर्शन, 8 देखि के गर्ने उसको पोटेन्सियालिटी अनुसार हामीले भनिदिनु पर्ने भन्ने विषय छन्। 753वटा स्थानीय तहमा टिभीटीको चाहिँ कार्यक्रम, कक्षा 12 सम्म रोजगार योग्य सिपहरू स्किल डेभलपमेन्ट पनि गरिदिनु पर्यो क्या। बाहिर विदेश गयो भने पनि बाहिर अलपत्र परिरहेछन् नेपाली भाइ बहिनीहरू, के काम गर्ने थाहै छैन, स्किलै छैन, अनि अन्यत्र देशको भन्दा एकदम ह्युमिलिएटेड भएर बस्नु परेको छ। यति कुरा त सरकारले गर्न सक्थ्यौ नि। यहाँ स्किल डेभलपमेन्ट सेन्टर्सहरू राखेर राम्रो विदेशै जाने भाइ बहिनीहरूलाई पनि राम्रो स्किल दिएर गइदिएकोमा त्यहाँ त कमाउनु सक्थ्यो नि, अनि त्यही रेमिट्यान्सले अझै चलाउँथ्यो होला, यहाँ खान पाइन्थ्यो होला देश। अब स्वास्थ्यको विषयमा स्वास्थ्य खर्चका कारण कोही गरिब नबन्ने, तपाईँले अहिले हेर्नुभयो भने गाली लाग्दो हुन्छ, खोइ हामीलाई त गाह्रो हुन्छ, के हो यो, म त प्रहरीमा भएर पनि एकदम ऊ खालको भन्छ, तपाईँहरूलाई त लाग्दो हो। त्यो हस्पिटलमा जाँदाखेरि नारायणी हस्पिटल सुधार्नु पर्यो भनेर लागेँ, सरसफाइ गर्ने, यो गर्ने, कम्युनिटीलाई ल्याएँ, सबैलाई गरेँ, दुनियाँ गरेँ, म त त्यही काम पनि गरेको देख्दिनँ। स्वास्थ्य निःशुल्क गर्ने विषयहरू यहाँ त राख्नु त राखेको छ नि, संवैधानिक हक अधिकारहरू छ, कुन चाहिँ संवैधानिक हक अधिकारहरूले यिनीहरूले इन्स्योर गरेका छन्? त्यसकारण हामी चाहिँ गर्छौँ, तैँले सक्छस् भनेर मैले धेरै कुराहरू भन्दाखेरि हामीले आधार, हामीले साइन्टिफिक डेटाको आधारमा हामीले चाहिँ यहाँ बोल्दैछौँ, गर्दैछौँ। त्यसकारण यी विषयहरू छन्। बाल पोषण, मानसिक स्वास्थ्य, वृद्ध हेरचाह। अब वृद्ध भइसकेपछि अहिले फेरि अर्को समस्या छ, सबै भाइ बहिनी बाहिर जाने, यहाँ वृद्धको अब वृद्धै वृद्धको देश हुन्छ। मलाई तपाईँले अहिले भन्यो भने यो कोभिड पछिको जुन पेन्डेमिक इपिडेमिक भयो, यहाँ मान्छे बस्दाखेरि अब रिटायर भइसकेका थिए, मलाई केही जरुरत थिएन। रिटायरमेन्ट पछि पनि त्यहाँको कम्युनिटीले मेरै अध्यक्षतामा फेरि यो चाहिँ तपाईँको जुन पेन्डेमिक आयो कोभिड-19, त्यसमा फ्री एम्बुलेन्स भनेर मलाई अध्यक्ष राखेर त्यसमा चलिरहेको। त्यो बेला आँखाले आँखा जुध्यो भने पनि कोभिड सर्छ भन्ने थियो, तर म रिटायर्ड भएको मान्छे के गर्ने, मेरो भावना हो। कुनै यहाँका मै हुँ भन्ने नेताहरूले केही पनि नचलाए, मै हुँ भन्ने यहाँ होला उहाँसँग पछि लाग्नेहरूले केही पनि नचलाए। अवस्था अप्ठ्यारो पर्दा त्यस्तो अवस्थामा पनि समुदायलाई त्यहाँलाई हेल्प गर्नलाई वृद्ध होस् अरू बालबच्चा होस् हस्पिटलसम्म पुर्याउने उपचारहरू गर्न सक्ने त सक्थ्यो होला नि, किन त्यही रिटायर्ड भएकै मान्छे आइदिनु त्यहाँ पुगेर फेरि गरेर? मेरो भावनाको कुरा गरेँ, मलाई त्यहाँ नगर्दैमा जागिर जाने भन्ने विषय त थिएन नि त। त्यो भावनाले तपाईँहरूको अगाडि आज आएर सभापति बनाउनु भएको छ र म अगाडि बढिरहेको छु। कुरा यहाँनिर हो। अब यो विषय धेरै उसमा नजाउँ। अब समाजभित्र ग्रामीण क्षेत्रमा भन्नु त यिनीहरूले पनि भनेर लेखा होला नि, कतै कतै त लेखेर त कामै गरेको छैन, यिनले लेखेको कुराहरू दोहोऱ्याउनु पनि छैन। हाम्रो त ओरिजिनल हो, फेरि के के लेखेका छन् उनीहरूले हेर्नु अब हामीले त आज सार्वजनिक गरेका छौँ, पत्रकारज्यूहरूले राखिदिनुहुन्छ बकाइदा साथ। तपाईँहरू पनि हाम्रो एउटा उसको हिस्सा बनेर हिँडिदिनुहोस्। यहाँ त के पनि चलन छ भने एउटा आनो मन लगाएर के पत्रकार हो भने विरोधै गर्नुपर्ने के जरुरत छ? राम्रो काम गर्ने तपाईँहरू पनि आउनु भएको छ, हामी पनि राम्रो काम गर्न आएको छौँ। एकजुट भएर अब अगाडि बढौँ, यिनलाई साथ पारौँ। अब धेरै लाज नगर्नुहोस् अब पत्रकारहरू पनि राम्रो काम गर्नका लागि तपाईँहरू सबै हाम्रो एउटै हो, देश र राज्य उसलाई केन्द्रमा राखौँ नागरिक। अब यो डेमोग्राफिक डिभिडेन्ड एन्ड एजिङ भनेको छ, यसमा हामीले जनसाङ्ख्यिक लाभलाई उत्पादनशील रोजगारीमा रूपान्तरित धेरै कुराहरू यसमा छ, मैले धेरै जाइनँ। केयर इकोनोमी भनेर एल्डर केयर, हेल्थ एड्सहरू मार्फत नयाँ रोजगारीहरू गर्ने, दिगो पेन्सन र दीर्घकालीन हेरचाह प्रणाली भनेका छौँ। सोसल सेक्युरिटीका कुराहरूलाई हामीले इन्स्योर गर्छौँ। कृषि र ग्रामीण रूपान्तरणमा कृषि उत्पादकत्व दोब्बर भनेको छौँ हामी, यहाँ हेर्नुहोस्, उत्पादकत्व पनि दोब्बर, त्यसपछि आएर सुनिश्चित बजार र मूल्य स्थिरता, कहीँ टमाटर फालिदिएछ, कहीँ दुध फालिदिएछ, स्याउहरू लिएर आएर गर्न पाएको छैन। सुन्तला खेती सबैभन्दा संसारमा सबैभन्दा राम्रो सुन्तलाको ऊ हामीसँग छ नेपाल। यहीँ नै तपाईँले उत्पादन गर्यो भने सुन्तलाले मात्र हाम्रो देश छैन, धेरै अगाडि। जुनार भयो, सुन्तला भयो, ड्राई फ्रुट्सहरू भयो, कहाँ पुर्यायो यिनीहरू? कहाँ तस्करी गरे लगेर पुर्याए कतातिर बुझायो। तर हामी बनाउँछौँ कुन कुन ठाउँमा लोकलाइज रूपमा, कुन ठाउँमा सुन्तला खेती हुन्छ, कुन ठाउँमा तपाईँको स्याउ हुन्छ। अब स्याउ अहिले हाम्रो कहाँ राम्रो हुँदा हुँदै चाइनामा अहिले राम्रो बनाइदिइसक्यो। अब यहाँ कहिले नहुन थालेपछि के हुन्छ, बाहिर बाहिर बन्छ, अनि फेरि हामी के हुन्छौँ, अनि आयात गर्न थाल्छौँ। 75% त आयातमा चाहिँ निर्भर छ यहाँको इकोनोमी। के भन्ने अब योभन्दा के कुरा गरेर जाउँ भन्ने लाग्छ, तपाईँ त बुझ्नु भएको छ। अब अर्को वर्षभरि सिँचाइ गर्न सकिन्छ नि, यतिका खोला नाला छन्, के हेरेर बसिरहेको? खोला नालाको पानी त सिँचाइ गरेर उपयोग गर्न सकिन्न त्यति पनि। हर्कजीले कता गर्दै हुनुहुन्थ्यो लेबर सेबर लगाएर, म त लेबर सहित लेबरको एक्सप्लोइट पनि नगरिकन, किनभने श्रमको एक्सप्लोइट नगरिकन आधुनिक हिसाबमा मसिन्सहरू यहाँका प्रविधिहरूलाई भित्राएर कहाँ कहाँ हुन्छ, कुन कुन देशसँग लिन सकिन्छ, के के गरेर गर्न सकिन्छ, त्यसलाई समेत सम्मान गरेर, श्रमको सम्मान र त्यो संस्कृतिको सम्मान गरेर अगाडि बढाउन सकिन्छ। सिँचाइ पुरै गर्छौँ हामी, सक्छौँ हामी। भण्डारण, चिस्यान गृह र प्रशोधनको विषयहरू छ। यहाँ अहिले कहाँ छ भण्डारण, कहाँ छ? चिस्यान नभएर अरूपत्र फालिदिएको छ। भएको उब्जनी हुन्छ, कृषकहरूले बनाउँछ, त्यो पनि राम्रोसँग भण्डारण गर्ने ठाउँ छ। एउटा कृषि मल मैले भएको इन्सपेक्टरदेखि, अनिल भाइजीले त इन्सपेक्टरदेखि भएको एउटा मल कारखाना तराई मधेसमा खोलिदिउँ। जो मन्त्री आयो गृहमन्त्री, यसो हेरिदिनुहोस् न भन्छ, कस्तो खालको मन्त्रीहरू होला गृहमन्त्री, के हेरिदिने? एउटा मल कारखाना लिएर आएर राम्रोसँग यहाँ कृषि उत्पादन गर्न दिन सकिन्न भने भएका उद्योग जति जम्मै ध्वस्त बनाएछन्। प्राइभेटाइजेसन भने के भने दुनियाँ ध्वस्त बनायो। अनि फेरि गर्नुपर्ने कुराहरू उखुको त्यहाँ तपाईँले अहिले मधेसमा हेऱ्यो भने खोइ उखुका त्यत्र त्यत्र कारखानाहरू त्यत्रो चाहिँ कृषि जन्मे उसमा चाहिँ आधारित उद्योगहरू खोइ कहाँ रह्यो, के रह्यो? अझै पनि खोक्दै फेरि अझै पनि हिँडिरहेछन् त्यही पार्टीका के हो। पशु रोग नियन्त्रण, महिला भूमि अधिकार, युवा कृषि उद्यम र युवा कृषिमा हेर्नुहोस् है, बाहिर गएर युवाहरूले कस्तो गर्नु परेको छ, अस्ट्रेलिया चाहे अमेरिका चाहे बाहिर, अब गल्फ कन्ट्रीमा गयो भने त त्यो तातोमा बिचरा कस्तो हालत छ। यहाँ तपाईँले कृषि र उद्योगहरू राखिदिनु भयो, स्मल इन्डस्ट्रीहरू बनाइदिनु भयो, कृषिलाई तपाईँले वैज्ञानिक कृषिको रूपमा अगाडि बढाइदिनु, सिँचाइलाई बनाइदिनु भने यो युवाहरू कहाँ उहाँ जानुपर्छ? यहीँको यहीँ 6 महिनाभित्र सम्पूर्ण हटाउने गरेर म गराइदिन्छु। ल तैँले धेरै ठुलो कुरा गरेर होइन, म च्यालेन्जै गर्छु। त्यो चिलका साथ उत्रेको हुँ म आज पवित्र भूमि। रोजगारी, उद्योग र एमएससी 10 वर्षमा 15 लाख शिष्ट रोजगारी, शिष्ट रोजगारी भनेको अलिक होइन रिगार्ड खालको उत्पादनमूलक उद्योग पुनर्जीवन, जस्तो उत्पादनमूलक उद्योगहरू जुन धराशायी भए तिनको फेरि पुनर्जीवित गर्ने, सेज पूर्ण सञ्चालन, एमएसएमई क्रेडिट ग्यारेन्टीहरू, डिजिटल हरित पर्यटन, स्वास्थ्य क्षेत्रमा रोजगारी, यो विषयहरू हामीले राखेका छौँ। ऊर्जा र हरित सङ्क्रमण, यो 100% भरपर्दो स्वच्छ बिजुली। अब बिजुलीको पनि कुराहरू धेरै छन्, धेरै नजाउँ। मलाई आज चाहिँ एउटा भनिदिन्छु, भन्न नै असाध्यै कहिले कहिले पत्रकार मित्रहरूलाई होला, कुलमानजीले विद्युतको बनाउनु भएको थियो, उहाँको मैले नराम्रो काम गर्नु खोजेको होइन, तर त्यो 16 जना विद्युतका कर्मचारी मैले पक्रिदिएपछि अनि 2400 कर्मचारी सरुवा गर्न सक्नुभयो उहाँले, त्यसपछि मात्र भयो। अब चाहिँ हेर्नुहोस्, रिसर्च गर्नुहोस्, धेरै चाहिँ कुरा नगर्दा हुन्छ, किन आयो होला यो भन्ने कुरालाई अब बुझ्नुहुन्छ। भण्डारण र पम्प स्टोरेज, हरित हाइड्रोजनको कुराहरू, इभी र इलेक्ट्रिक कुकिङहरू, अब यसमा अहिले इभीको उहरू आइरहेको छ, यसलाई सब्सिडाइज रेटमा चाहिँ लिएर आउने होइन, सहुलियतपूर्ण उसमा यसलाई बढाउने, जहाँ हाम्रो इलेक्ट्रिसिटी चाहिँ उत्पादन गर्न सकिन्छ यसलाई म्याक्सिमम युटिलाइज गरौँ भन्ने विषय छ। यातायात कनेक्टिभिटी छ, यो हेर्नु त यति अचम्मको छ। यो यातायात समय 30% घटाउने, सबै मौसममा पहुँच हुन सक्छ। जस्तो तराई मधेसमा गयो भने बिहान गाडी हाँक्न बेलुका गाडी हाँक्न गाह्रो छ, त्यहाँ हाँक्न सक्ने खालको के छ त ट्रान्सपोर्टेसन, पब्लिक ट्रान्सपोर्टेसन राख्न सकिन्छ नि त, केही पनि छैन, सोचै छैन, कहाँ गएर ठोकिया हुन्छ राति भयो। अब काठमाडौँको विषय तपाईँले हेऱ्यो भने त भन्ने हो भने त पब्लिक ट्रान्सपोर्ट बढाउने भनेर कति भनेर राख्यो, काहीँ नै काम गर्दैन, के गाडीहरू त झिका छ, त्यहाँ जहाँ पाइन्छ कमिसन त्यहीँ हाल्छ, त्यस्ताको अन्त्य हुन्छ। यिनका दिन चाहिँ गए। अब यहाँ कुरा बुझ्नु, यो सडक दुर्घटना मृत्यु दरलाई आधा, अब हामीले एकैचोटि पुरै उ गर्छौँ भन्ने छैन, किनभने बाटोघाटो यस्तो बनाइदिएका छन् कि देख्दै नदेख्ने टर्निङ यस्ता छन्, के बाटो भन्ने छ र भने काठमाडौँ गएर कुनै त बाटो हो, त्यो कुनै राजधानीको बाटो हो, दमपरिया चाहिँ एक ठाउँमा कहीँ पिच भयो भने पिच भयो भने कटोरी। यहाँ समुद्रमुनि फास्टेस्ट रेलहरू चलाइरहेको छ चाइना र उसले, यहाँ दक्षिणतिर इन्डियाले कहाँ पुर्याइसक्यो तरक्की गरेर, अमेरिका र उसमा गएर सेकेन्ड र थर्ड लार्जेस्ट इकोनोमीको हामीसँग दुईतिर छिमेकी राष्ट्र छन्। ल्यान्डलक भने देश त यस्तै छ भने प्रधानमन्त्री यस्तै खुम्च्याएर बसिरहन्छ, त्यही भएर जेनजीहरूले भगाएका हुन्। अब जेनजीहरूले भगाए, अब ल्याउनु पर्यो जेनजीले गर्ने कुरा, त्यो कुरा समुन्नत नेपाल पार्टीले गर्छ। भूमि आवास र सम्पत्ति न्याय भनेको चाहिँ ल्यान्ड हाउसिङ एन्ड एसेट इक्विटीमा यो किफायती र सुरक्षित आवास मैले एउटा सोचेको छु तपाईँलाई, रिभर ब्याङ्कहरूमा जो हाम्रा चाहिँ नदीहरू छन् त्यसको पहाडको तल राख्यो भने यो नेचुरल क्यालामिटिजले पनि नछुने, त्योभन्दा नदीको छेउमा पुरै तपाईँको सरकारी हिसाबले केही कुराहरू बनाइदिने, रेस्टुरेन्टहरू होलान्, केही कुराहरू होलान् होइन, व्यवसाय गर्ने कुराहरू, अनि बाँकी चाहिँ तपाईँलाई प्राइभेटहरूलाई दिइदिने। ल यस्तो खालको मोडल बनाउनु, पार्क यहाँ बनाउनु भनेर त्यो इन्टिग्रेटेड त्यो सेटलमेन्टको कुराहरू, रिसेटलमेन्टको कामहरू चाहिँ समुदायमै गएर काम गर्न सक्छु भन्ने हिम्मत आँट छ, त्यस कारण राखेको छु। कुनै पनि देशभन्दा कमजोर नहुने खालको अवस्था निर्माण गर्न सकिन्छ, त्यो अदम्य साहसका साथ अगाडि बढेको छ र त्यो गर्छ। अब यो भूकम्प सुरज, म त के भन्नु, भूकम्प काठमाडौँमा तपाईँलाई भूकम्प आयो भने म त्यतिखेर आइजीको के सचिवालयमा थिएँ, अब न रेस्क्यु गर्ने कुरा छ, न डिभाइसेस छ, न इक्विपमेन्ट छ, न केही छ, ठुल्ठुला हाइराइज बिल्डिङ बनाइदिएको छ, केही नै छैन। मान्छे बस्यो भने त्यो आत्तिएर त्यत्तिकै मर्छ। सेवा सर्भिस, भूमि आपूर्ति, भूमि मूल्य क्याप्चरहरू, सुरक्षित स्वामित्व होइन, यो अति अड्कलबाजी स्पेकुलेसन भन्ने हुन्छ नि, एकदम चाहिँ अड्कलबाजी गर्ने विषय नगर्ने, मैले त्यो भएको अब इभिडेन्स बेस्ड जानुपर्छ भन्ने हो। डिजिटल नेपाल र नवप्रवर्धन भन्ने विषयमा हामी कहाँ कस्तो समस्या, हामी मात्र होइन, जस्तो रसिया, इन्डिया र युएस संसारभरमा ग्लोबल्लीमा अलिकति साइबर उसमा सेक्युरिटी पनि भएको, उनीहरूको टेक्नोलोजी पनि एडभान्स पनि त्यत्तिकै छ, तर त्यसलाई के चाहिँ गरेको छ भने त्यहाँका जनतालाई योबाट प्रताडित हुने कुराहरू पनि धेरै रोकिया छ र त्यो साइबर सेक्युरिटीको कामहरू पनि गरिरहेको छ, तर त्यसैमा पनि 25-30% मात्र सेक्योर छ। हाम्रो नेपालमा त सबै भर्रगोल छोडिदिएको छ, केटाकेटीहरू उहाँ चाहिँ तपाईँको सुसाइड गरेका छन्, आत्महत्या गरेका छन्, हेर्ने सरकारको केही मतलबै छैन। फेरि अर्को आएर तपाईँको सभापति कस्तो परेछ भने आइजी हुँदाखेरि त्यो साइबर सेक्युरिटी ब्युरो राखेँ मैले, खोइ त्योभन्दा अगाडिसम्म किन राखेनन् त? यहाँ त अनेक कुरा गरिन्छ, अनि त्यही कुरा अनुभूति त थियो होला नि त उहाँहरूलाई। मैले यो कुरा किन राखेको भने साइबर सुरक्षा र डेटा संरक्षण भन्ने कुरा, यहाँको डेटा बाहिर चाहिँ विदेशतिर गयो भने सेक्युरिटी समेत हाजार्ड हुन्छ, कुन बेला ह्याक गरिदिन्छ थाहा छैन। अनि के भयो, अहिले धेरै भित्रै गोप्य कुराहरू भन्यो भने अब फेरि जान्छ। अब कोही कोही त मन्त्री उनीहरूले भन्दैन नि, अब कोही कोहीले त कार्डहरू पनि दिए नि बाहिरको कम्पनीलाई, निकाल्नु त पर्यो नि, पूजा मात्र गरेर काम छैन अब कसैले। आफ्नो देशको अस्तित्व स्वामित्व नै जानी गरेर यस्ता भएका गतिविधिहरूलाई पनि नियन्त्रण गर्नका लागि यो समुन्नत नेपाल पार्टी जरुरत छ भन्ने मलाई लाग्छ र आउँछ त्यसरी नै। र पर्यटनको कुरामा हामीले सृजनात्मक अर्थतन्त्र भनेका छौँ, क्षेत्रीय पर्यटन सर्किटहरू बनाउने, सांस्कृतिक हस्तकला उद्योगहरू, समुदायमा आधारित पर्यटन, अघि नै मैले राखिसकेँ, कम्युनिटी उसका लोकलाइज गर्ने, सुरक्षित उच्च मूल्य पर्यटनको चाहिँ। अब फेरि कस्तो छ भने बाहिरको पर्यटक आयो भने त्यसमा योभन्दा कति लाएर चार्ज गरिन्छ हेर्नु गर्नु, केही छैन, भित्र गएर फोहोर पनि छ, राम्रो पनि छैन, कुनै पर्यटक स्थल राम्रो पनि छैन। यहाँ त पर्यटकको त हब बनाउन सकिन्छ नि पर्यटनको, होइन? त्यो गरिदिएछ भने त्यो प्राइभेटले गरेका छन्, तर त्यसैसँग जोडिएको फेरि सरकारले गर्ने अथवा राज्यले गर्ने नेटवर्कको कुरा हेर्नुहोस् त, रेट यही थियो, कता जानुभयो खोइ, उहाँहरू आउनु भएन, छैन होला, सुन्नु भएन कि हाम्रो प्रचार पनि धेरै भएन होला। यो के चौरा उहाँ आउनु भएको छ अधिकारी चाहिँ, यो भएन ऊ भएन भन्थे, खोइ मैले 3 दिनमै सबै गराइदिएँ त। हो त्यही गर्ने हो। अब देशलाई कहाँ असुरक्षित छ, कहाँ चाहिन्छ बजार, कहाँ व्यवस्थित गर्नुपर्छ, कहाँ कहाँ धर आउनुपर्छ, के के गर्नुपर्छ, यो धेरै दिन लाग्दैन हामीलाई। त्यो खालको सहितको यो टिम छ। यो सामाजिक सुरक्षा, श्रम र प्रवास हो, जीवनचक्र सामाजिक, अनौपचारिक श्रमिक समावेशन, सुरक्षित वैदेशिक रोजगारी, यो कुरा त मैले भनिरहनु परेन। अब यसमा भन्यो भने फेरि अर्को होला, तेरै मात्रै कुरा गरेँ भने के गर्ने होला, कुरै गर्दैन, कामै गर्दैन त भन्न बाध्य भएँ म त। मलाई त पत्याउनु पनि हुन्छ कि भनेर भनिरहेको है। फेरि यहाँ त ढुङ फुट्याउनेलाई मात्र पत्याउँछन् पार्टीका, यसो गरिदिन्छु र उसो गरिदिन्छु, साम्राज्य कुनै के के भनिदिन्छु भन्नेलाई। म त सही कुरा गर्नलाई अलिकति भन्नै पर्ने भएको के भने यो सुरक्षित वैदेशिक रोजगारी भन्ने बाहिर यति अलपत्र छ, यो सांसदहरू सहित यो चाहिँ नि राजदूतहरूलाई राखेर मैले एउटा के लिएँ भने ओरिएन्टेसन, नेपाल पुलिसलाई गएर ओरिएन्टेसन त दिलाउँदैन नि। फेरि के भन्यो भने त्यहाँ विदेशमा पनि दलालहरूसँग मिलेर त्यही नेपालीहरूलाई यिनीहरूले सताइरहेछन्। त्यस कारण जो तपाईँहरूको आउँछ त्यो पहिला कुरा बुझेर हेर्नु, कुन दलाल हो कुन फटा हो, त्यही पनि गुन्डागर्दी गरिरहेछ। यो सुरक्षित खालको त्यहाँ गएर लाग्ने हुनु पर्यो र यहाँबाट गएका नानीहरू भाइ बहिनीहरू त्यहाँ जे कुरामा अनुबन्ध भएर गएका छन् त्यो कुरा त त्यहाँ पाउनु पर्यो नि, उनीहरूले स्केल पाउनु पर्यो तलबको। त्यो त यहीँको राज्यले त्यति क्षमता राख्नु पर्यो नि, के के काम भएको छ नागरिकहरू। बाहिर विदेशको नागरिकहरू एकजना मान्छेलाई यहाँ केही अन्याय भयो भने उसको एम्बेसी उठेर आएर उसलाई चाहिँ न्याय गरेर लैजान्छ, हवाईजहाज एयरक्राफ्टहरू लिएर आएर यहाँबाट जाने एयरक्राफ्टबाट लैजान्छ, घाइते भयो केही भयो। हाम्रो कमाउनका लागि बाध्य भएर, परिवार पाल्नका लागि बाध्य भएर गइरहेका बालबाल त्यो उहरूलाई पनि त्यहाँ गएर सुरक्षित खालको चाहिँ वैदेशिक उसमा छैन। यति त सकिन्थ्यो नि, तर हामी सुरक्षित बनाएर छोड्छौँ। यसका लागि अनुभवसहित मसँग भएको थियो, धेरै लामो नल्याऊ, तपाईँले एकपल्ट हेर्दा हुन्छ। गयौँ 4-5वटा देशमा गएर के भन्थ्यो राजदूतले भने थाहा छ, भेट्ने पाएको छैन, कसरी भेट्नुभयो तपाईँले त फटाफट भेट्नुभयो, तरिका हुन्छ नि त, भन्न सक्नु पर्यो नि। राजदूतै तपाईँको जाने अनि के हो त्यो दिलाएपछि अनि राजदूत हुने ठाउँमा अनि कहाँबाट चेर्छ त, उसले कुरा बुझ्दैन को हो भन्ने। पैसा दिएर राजदूत भएपछि देशको अनि इमेज बन्छ। अब कति ठाउँमा छ, धेरै ठाउँमा छ करेक्सन गर्न, तर करेक्सन गर्नलाई फेरि तपाईँलाई 1 महिना 2 महिना यस्तो यस्तो कुर्ने भन्ने विषय होइन नि। हरेक सेक्टरको हरेक उसहरू सेक्टोरल चाहिँ तपाईँको रिफर्महरू then and there सुरु हुन्छ, फ्रम डे वानबाट सुरु हुन्छ। तर हामीलाई अब यो पार्टी त उ गरेर आयौँ हामी, चुनावको पनि घोषणा फागुन 21 को भनिरहेछ, भएकै खण्डमा पनि जिताउनुहोस्, अलि पर गएको छ भने झन् जिताउनुहोस्, लाग्न त सबै पऱ्यो, देशको भविष्यसँग जोडिएको विषय छ। फर्किनका लागि उद्यम, शिव मान्यता, डायस्पोरा साझेदारी, यो चाहिँ है इम्पोर्टेन्ट छ। बाहिर विदेश बस्नेलाई नै हामीले राखेका छौँ। हेर्नु, बाहिर विदेशबाट आयो भने केही सामान लियो भने यति तकलिफ हुन्छ। यहाँ बाहिर तपाईँको काम गर्न जानेहरू नेपालीहरू हुन्छ नि, इन्डियातिर गएर काम गरेर आयो त 5-7 लाख रुपियाँ लिएर आउनुलाई तङ बनाएर उल्टो गरेर मुद्दा मामिला लगाएर हैरान बनाउँछ बोर्डर। तैँले गरेका थिइस् भनौँ, मैले त गरेको थिएँ वीरगन्जमा, त्यहीँका जनताले 7वटा कि 8वटा नेपालको प्रहरी चौकी बनाइदिनु, राम्रो काम गर्यो भनेर। मैले यहाँ आएर गफ लाएर भने विषय होइन, प्रहरीलाई आफैले 1-1 करोड 1.5 करोडका चौकीहरू आफैले देखेर बनाउनु, त्यस्तो वातावरण आउँछ त राम्रो गरिदियो भने। त्यो बाहिरबाट आएको कमाएर ल्याएकोलाई दुःख दिएर तङ्ग दिएर कस्टडीमा हालिदिन्छ, त्यसको त व्यवस्थापन गरिदिनु पर्यो नि बिचरा। त्यो कति ठाउँमा काम गरेको हुन्छ, कति ठाउँमा डकुमेन्ट लिँदै दिने, त्यसले 8-10 लाख रुपियाँ यहाँ भित्र्याउन अनि कसरी पैसा यहाँ भित्रिन्छ? एनआरएनका मान्छेहरू जो आयो भने कति हो 5,000 कति डलर भन्दा डलर केही आउनु, अनि के पैसा भित्रिन्छ नेपाल? न यता कुनै नीतिगत रूपमा रिफर्म गर्न सकेका छ, न उनीहरूलाई सुविधा दिन सकेका छ, न उनीहरूलाई फर्केर ल्याएर सुरक्षित बनाउन सकेका छ, न उनीहरूलाई कुनै राइट्सहरू दिएका छ। साँच्चीकै भन्यो भने त एनआरएनकै कुरा गर्ने हो भने त नेपालमा अप्ठ्यारो पर्दाखेरि वास्तवमा एनआरएनले धेरै हेरेका छन्, तपाईँ हाम्रै छोराछोरी केटाकेटी नातिनीहरू धेरै हेरेका छन्। भूकम्प आयो उनीहरूले पठाएछन्, क्यालामिटी नेचुरल खालको ऊ आयो त्यही पठाएछन्, अनि त्यसलाई नै फेरि कम गरिन्छ। त्यसकारण साझेदारी र लगानी गर्ने विषयलाई हामी चाहिँ प्रवर्धन गरिन्छ स्पष्टका साथ। फेरि हाम्रा नेताहरू त उहाँहरू गयो भने उहाँ पुग्दा के भन्छन् थाहा छ? अमेरिका र उता गएर त त्यहाँ त फेरि ढोका खोल्न जान्दैन, कार्डबाट पैसा निकाल्न पनि छैन, एयरपोर्टबाट बाहिर निस्किन पनि जान्नु छैन, फेरि गफ चाहिँ ठुल्ठुला गर्छ। उहाँ पुगेर के गर्छन् अनि तपाईँहरूको माग एकदम जायज छ, गरेर हामी गरिदिन्छौँ है, गएपछि आएपछि छैन। अब उहाँ पुगेर खाना पाउन व्यवस्था, एउटा ल्यापटप किनिदिने भयो भने एकदम परेर आयो नेता। कुरा छुचो भयो होला, तर तपाईँलाई सुनाउनै पर्ने भएर सुना है, यो नेताहरूले सुनाइदिनुहोस् है पत्रकार मित्रहरू प्लिज। उहाँ गए एउटा गजेट लिएर आयो, ऊ त्यहाँ छ नि हाम्रो अमेरिका बस्ने, के गर्छन् त? यस्तो अचम्मको यो विडम्बना हेर्नुहोस् त। अनि उनीहरूलाई अधिकार दिने भन्ने विषयमा छैन, दिनुहोस् न पैसा, उहाँ कमाएर ल्याएको कुराहरू यहाँ भित्राउन दिनुहोस्, लगानी गर्ने वातावरण दिनुहोस्। हामीले भनेका छौँ यसमा परेको छैन, पोलिटिकल राइट्स पनि कार्यकारी प्रमुख र न्यायाधीश र सुरक्षाको निकायमा बाहेक सबै अधिकार उहाँलाई दिने। ल घोषणा भयो, एनआरएन आउनुहोस्, पैसा यहाँ ल्याउनुहोस्, लगानी पनि गर्नुहोस्, तपाईँलाई इज्जतपूर्वक। के छ गरिबी भएर देश गएर जानुभयो उहाँहरू, हामी त मेरिटको आधारमा हो नि त हामीले गर्ने, त्यो बाहेकको अधिकार हामी दिन तयार छौँ। तपाईँहरू अब हातेमालो गर्न तयार हुनुहोला, हाम्रो अनुरोध छ। राष्ट्रिय सुरक्षा यो आधुनिक अर्थमा है, हामीले के बुझ्छौँ भने राष्ट्रिय सुरक्षा भनेको खालि त्यो पुलिस देख्यो, आर्मी देख्यो, ऊ देख्यो, सुरक्षा भन्यो, ह्युमन राइट्स भन्यो, त्यति मात्रै हेर्छौँ। संविधानले संवैधानिक हक अधिकारहरू छन् हाम्रो कहाँ थुप्रै छन्, बेसिक निड्सहरूको विषयहरू, खानाको विषयमा छ, स्वास्थ्यको विषयमा छ, अन्य विषयमा छ, ती विषयहरू पनि हामीले राख्नुपर्छ। र यो आधुनिक अर्थको विषय हामीले खाद्य, जल, ऊर्जाको सुरक्षा, आपूर्ति श्रृङ्खलामा लचिलोपन, साइबर सुरक्षा, विपद जोखिम न्यूनीकरण, स्वास्थ्य सुरक्षा, महामारी त अहिले अस्ति देखिहाल्नु पान्डेमिक इपिडेमिक आउँदा भएका डाक्टरहरू बस्न नसक्ने, भएका नर्सहरू बस्न नसक्ने, अनि के भन्छ सरकारले नर्सिङको कुरा हामीले भयङ्कर चाहिँ बाहिर पठाउने गरी अनुबन्ध गरेर आएको छौँ भनेर यतिको चाहिँ फुलेर भन्छ। शासन विधिको शासन र सङ्घीयताको विषयमा तपाईँ क्लियर हुनुपर्नेछ। हामी किन अन्य पार्टीभन्दा हामी पृथक छौँ? मैले दुई तिनवटा कुराहरू भने, एउटा तपाईँलाई हामीले प्र्याग्मेटिक प्रस्पेरिजमको कुराहरू गरेँ, एउटा हामीले अर्थतन्त्रको विषयमा भने मोडर्न लिबरल र पोस्ट यो चाहिँ लिबरल टाइपको चाहिँ उसमा अर्थतन्त्रकोमा हामी प्रवेश गरेका छौँ र त्यसमा डिजिटल इकोनोमी भने मैले त्यो डिजिटल पनि के भन्दाखेरि प्रोडक्टिभ बेस्ड ग्रोथ ओरिएन्टेड चाहिँ डिजिटल इकोनोमी भनेर हामीले राखेका छौँ। स्पष्ट हुन जरुरी, अरूमा छैन। अरू पार्टीहरूको हामीले धेरै अध्ययन गऱ्यौँ, हेऱ्यौँ, त्यहाँ नीतिगत कुरामा नै त्यहाँ कन्फ्युजन छ, के कुराले कुन समाज कस्तो बनाउने भन्ने कुरा छैन। समाजवाद भनेर संविधानमा त राखियो, तर संविधानमा समाजवादको बेन्चमार्क के हो? जिडिपीको ग्रोथ कति पुग्दाखेरि अथवा लाइफ क्वालिटी इन्डेक्स कति पुग्दाखेरि त्यो समाजवाद भन्ने विषय कहाँनिर छ? कसरी मेजरमेन्ट गर्ने, बेन्चमार्क के हो, कसरी बुझ्ने कि समाजवाद के हो आयो भने? त्यो हावामा चाहिँ भएर चाहिँ हावा राखिदिएर त भएन नि। हामीले त्यही भएर त्यो दुई तिनवटा कुराहरू राख्दै गर्दा सङ्घीयताको मोडेलमा स्पष्ट है एकैछिन यो विषयहरू अझ ऊ होला भनेर मैले यहाँ राखेँ। एउटा द्रुत र सुलभ न्याय, न्यायको कुरा यति ठेली छ नि त अदालतमा त, पहुँचलाई फटाफट हुन्छ, नहुनेलाई छैन। त्यहाँ के भन्नु पर्यो र, अदालत त त्यही त छ। अनि मान्छे खोज्दै हिँड्यो, नेता खोज्नु पर्ने, यिनीहरूले बाध्य बनाए त हुने, नेताले बाध्य बनाए म कहाँ आओस् भने न्यायमा त्यही छ। हामी सुलभ गराउँछौँ, फटाफट गराउँछौँ। कोर्टहरू जुन जुन हुन्छ स्पष्ट छ, न्यायाधीशहरू बस्नेहरू त्यो कम्पिटेन्सीको आधारमा बसेका हुन्छन् न्यायालयका, न्याय दिने खालका। त्यो डिस्क्रिसनरी अथोरिटी अथवा मेरो प्रेरोगेटिभ राइट्स छ, मलाई जे मन लाग्यो त्यही गरेर भ्रष्टलाई पोख्ने खालको न्याय हुँदैन। त्यो प्रेरोगेटिभ डिस्क्रिसनरी अथोरिटी भने त्यो होइन, त्यहाँ अन्याय परेकालाई न्याय दिनका लागि राख्ने चाहिँ न्याय हो, त्यसरी जानुपर्छ। भ्रष्टाचार विरुद्ध विशेष अदालत गर्छौँ, त्यो विशेष अदालत त छ, तर त्यसको जुन क्रियाशीलता छ त्यसलाई अलिकति हामीले इभिडेन्स बेस्ड बनाएर अगाडि बढाउँछौँ। पारदर्शी बजेट र डिजिटल पिएफएम, पार्टीभित्र आन्तरिक लोकतन्त्र। अब यहाँ यो पनि जरुरत छ। अब यो आइसाब त आयो, कति गर्छ यो अरू पार्टीकाले जस्तो बसिरहेको नि, कहिले अघि भन्नुभएको थियो कति कुप्रो हुँदासम्म नि, मलाई त्यस्तो छैन। म तपाईँहरूलाई बनाएर एउटा स्वार्थ चाहिँ छ, सर्वेन दाईले चाहिँ हामीलाई सबै गरेर देखाइदियो है, बाटो गऱ्यो है, देश बनाउनका लागि यस्तो क्रान्ति गरेर चाहिँ लिएर आएर देखाइदियो भनेर म तपाईँहरूलाई तुरुन्त चाहिँ सुम्पेर जान्छु, तुरुन्त युथहरूलाई सुम्पन्छु। मैले त उहाँलाई मभन्दा जेठो हुनुहुन्छ अनिल भाइजी, उहाँलाई पनि सल्लाहकार हो, यो पदाधिकारीमा छैन, मभन्दा अलिकति अगाडि जन्मेकोलाई यहाँ छैन यो पार्टी। तपाईँले फेरि साह्रो कुरा गर्यो भन्नु होला। मेरो भनाइ के भने त्यो युथहरूको भावनालाई मैले कदर गरेर, हामीले पार्टीले कदर गरेर अगाडि बढ्छ। यसको सर्टेन टर्महरू राखेर हामीले युथहरूलाई नै नेतृत्व चाहिँ सुम्पन्छ। यो लोकतन्त्रको विषय फेरि आन्तरिक छँदैछ, छलफल हुन्छ। डिसिजन मेकिङ प्रोसेसमा चाहिँ हामी एकदम डेमोक्रेटिकली हामी चाहिँ छलफल गर्छौँ र सही बेस्ट अल्टरनेटिभ लिएर हामी अगाडि बढ्छौँ भन्नुको अर्थ यहाँ छ। अब प्रोजेक्ट ब्याङ्कहरू राष्ट्रिय स्थानीय सरकार र प्रदर्शन अनुदान, डिजिटल गुनासो समाधान गर्ने, नागरिक सेवामा आउँदा। अब यो अस्ति जेनजीहरूको चाहिँ नि मुभमेन्टको मागहरूमा मध्ये प्रदेशको त्यो यति बोझिलो छ, त्यो प्रदेश सभा चाहिँ खारेजी गर्नुहुन्छ, प्रदेश सभा खारेजी। तर प्रदेशलाई कसरी जोड्ने, सङ्घीयता हटाउनुपर्छ भन्नेमा हामी छैन, सङ्घीयता राख्छौँ तर बोझिलो कुरा हटाउँछौँ। यिनलाई त्यहाँ तलब र रासन दिएर नेपाली जनतालाई शासन गर्नका लागि यो पठाउने ठाउँ थलो होइन त्यो। अब त्यहाँ के गर्छौँ भने प्रदेशको एउटा संरचनामा ब्रिटिस मोडलको जस्तो यहाँले हेर्नुभयो भने ओभरसाइट मेकानिजम चाहिँ प्रदेशको स्तरमा हुन्छ, जुन त्यहाँको मुख्यमन्त्री डिरेक्टली इलेक्टेड हुन्छ र 3 जना मन्त्रीमण्डलकोमा विज्ञहरू राख्छ जसले मुख्यमन्त्रीले त्यहाँ चाहिँ नियुक्ति गर्छ, किनभने काम पनि त गर्नुपर्छ। त्यस कारण अघि भन्दै हुन्थ्यो राइट टु रिकलका कुराहरू हामीले राखेका छौँ, चित्त नबुझ्ने कुराहरू हामीले त्यो भोटिङको मार्फत रिकल गर्ने, रिजेक्ट गर्ने विषय नै हुन्छ, जहाँ डिरेक्टली इलेक्टेड हुन्छ। हामीले अघि भने त्यो जेनजीले राखेका मागहरूको विषयमा पनि हामी सबै सकारात्मक छौँ, तर सकारात्मक गर्नका लागि पनि के हो भने नेपालीलाई सबैलाई सेन्सिटाइज गर्नु जरुरी छ, आफ्नो अधिकार यो हो भनेर बुझ्न जरुरी छ। नत्र त यिनका पैसाका आधारमा ठाउँ ठाउँमा गएर मान्छे किन्ने भए यिनीहरू। हाम्रोमा आउँदा राम्रो गरिदिनुहोस् भन्दा चाहिँ नि हार गुहार गर्नुपर्ने होला छ, मान्छेले आउने के गर्नु पर्यो नि, यिनका त किन्ने भयो नि त, यो सधैँ मान्छेलाई किन्ने हो र यो औजार हो, रोकिनु पर्यो। त्यसकारण सङ्घीयताको मोडलमा हामीले एकदम तपाईँको त्यो स्मार्ट खालको चाहिँ मोडल चाहिँ गरेका छौँ र जो 165 चाहिँ हाम्रो चाहिँ ऊ छ, प्रतिनिधिहरू छ, राष्ट्रिय सभामा समानुपातिक हिसाबले गरेर इन्क्लुसिभ जुन छ त्यो इन्क्लुसिभलाई चाहिँ हामीले राष्ट्रिय सभामा परिणत गरेर लान्छौँ र राष्ट्रको यो खर्चलाई हामी बिल्कुल कम गरेर उत्पादकत्व अथवा उत्पादनको चाहिँ उस क्षेत्रमा हामी लगाउने काम गर्छौँ। यसमा क्लियर हुनुहोस्, यो देश बन्नका लागि तपाईँले अहिले एउटा हेर्नुभयो भने 1860 कति माइल्स एलोङ्गेटेड हाम्रो बोर्डर्सहरू छ। हाम्रो यसको सङ्घीयताको मोडलमा हाम्रो प्रदेशहरूले प्रदेशहरूले थाम्न सक्ने स्थितिहरू छैन त्यो, किनभने हामी अन्तर्राष्ट्रिय रूपमा जुन सन्धिहरू गरेका छौँ, अभिसन्धिहरू छन्, सन्धिहरू छन्, हाम्रो देशको राज्यले थाम्न सक्ने खालको न रिसोर्सेस छ न अन्य कुराले हामीलाई सपोर्ट गर्छ। त्यसकारण केन्द्रीकृत राज्य प्रणाली चाहिँ होइन, म्याक्सिमम डिसेन्ट्रलाइजको उसमा सङ्घीयताको मोडल त लान्छौँ, तर राज्य बलियो हुनु पर्यो, त्यहाँ देशका नागरिकहरू सार्वभौम हुनु पर्यो, सबै मानिसले सबै ठाउँमा सबै हिमाल पहाड तराई बस्नेले समान हक समान उपयोग गर्नु पर्यो। धर्मको नाउँमा, उसको नाउँमा, जात जातिको नाउँमा, स्थानको नाउँमा विभाजन गरेर त्यो छुट यो नेतृत्वलाई अब छैन। त्यसकारण तपाईँले अहिले हेर्नुभयो भने हामी इन्क्लुसिभ छौँ हरेक उसमा। मोडालिटी तपाईँले अहिले हेर्नुभयो भने हाम्रो कम्पोजिसन त्यो खालको छ र हामी त्यसरी नै welcome गर्छौँ। शासन कार्यान्वयन दर्शन, हामी कसरी शासन गर्छौँ भन्ने विषयहरू त्यो पाइलट एउटा उसमा हुन्छ, इभ्यालुएट गर्छौँ, स्केल गर्छौँ, डेटामा आधारित निर्णय गर्छौँ, सार्वजनिक ड्यासबोर्डहरू राख्छौँ, जो जेनजीहरूले पनि राखेको छ त्यो चाहिँ डिजिटलाइजहरू हुनु पऱ्यो, जहाँ त्यो भने ट्रान्सपेरेन्ट हुन्छ, भ्रष्टाचारको कुराहरू त्यहाँ भयो भएन हेर्छ, त्यो त मागहरू त्यो थियो नि त, फटाफट गर्दै हुन्थ्यो नि सम्माननीय ज्यूहरू लगायतले।
मान्य पनि छन् थुप्रै मन्त्रीको त कतिवटा भइसक्यो खाता हो त, के गर्नलाई हो? अब चुनाव मात्र भने अब चुनावमा त जित्नु पर्यो, अब चुनावमा जितेर यिनलाई फेरि विस्थापित गर्नै छ, फेरि यहाँ जोडिनु जरुरी छ। अब यो जेनजीले राखेको मागलाई हामीले त्यहाँ के भने इन्डोर्स गरेको कारण ऱ्यासनल छ, न कि त्यहाँ भावनामा बगेर जेनजी जेनजी भन्दै जेनजी आऊ भनेर गर्न खोजेको होइन, त्यो ऱ्यासनल छ। उनीहरूले त करप्सन नहोस्, डिजिटल बेस होस् र एउटा चाहिँ कुरो थियो जुन चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारीको विषयलाई त्यसलाई हामीले यी चारवटा पाँचवटा मागहरू पूर्ति गरिसकेपछिको अवस्थामा त्यो ल्याउन सक्छौँ, त्यसले अलिकति टाइम लिन्छ भनेर मैले स्पष्ट राखिरहेको छु। स्वतन्त्र समीक्षा पऱ्यो, आवश्यक पऱ्यो कोर्स करेक्सन, आवश्यक पऱ्यो भने कस्तो हामीले यो कुराहरू राख्यौँ। हाम्रो कन्भिक्सन के छ, हामी कन्फिडेन्ट छौँ। मैले तपाईँलाई यो कुरा भन्नुपर्दा पहिलाको चाहिँ विगत उसमा सरकारहरूलाई यो पुलिसलाई छ नि, पुलिस भयो, सिडिओ भयो, तपाईँको यो भयो, अधिकार सिडिओलाई फेरि त्यही चाहिने रे, अनि सङ्घीयताको पनि फेरि भन्ने रे, आन्तरिक मन्त्री पनि उसलाई चाहिने, आन्तरिक मन्त्रीलाई सरुवा बढुवा नै गर्नु पऱ्यो पुलिसको, अरू काममा पनि भएन, विकास निर्माण गर्ने भागेर भाग चाहिँ बाँड्नु पऱ्यो। यी यावत खालको प्र्याक्टिकल प्रब्लमहरू यति छ कि है, त्यस कारण डेट्रिमेन्टल फ्याक्टर्सहरू धेरै छन्। त्यस्ता कुरालाई हटाएर हामीले प्र्याक्टिकल बेस्ड जुन बादको हामीले लिएका छौँ, यो देश समुन्नत बनाउनका लागि यी कुराहरूलाई अँगाल्यो भने पर्याप्त रूपमा हामीले चाहिँ जुन प्रक्षेपण गरिएको विषयहरू छ प्राप्त गर्न सक्छौँ। यो कन्भिक्सन हो हाम्रो पार्टीको। देश खोजेको त त्यही त होला त, समृद्ध आर्थिक समृद्ध सार्वभौम है, स्वाभिमान नेपाली, हाँसी खुसी हिँड्न सक्ने, भाइचारा भएको, क्वालिटी अफ लाइफ ऊहरू आउने, जिडिपी ग्रोथ बढ्ने, विदेशीले हेर्दा नेपालको पासपोर्टलाई वाउ भन्न सकोस्, कहाँ लुक्नुपर्छ त्यहाँ, कहाँ लुक्ने बनाइदिए त्यहाँ। यी कुराहरू चाहिँ हामी कोर्स करेक्सन भने कहीँ त्यहीँ हामीले रिफर्म गर्नुपर्ने कुराहरू त्यहाँ आए, त्यस्ता कुराहरू छन् स्पेसहरू भने हामी रिफर्म गर्न पनि हामी तयार छौँ र भन्छौँ जनता सबै आम नागरिकलाई हामी के भन्छौँ भने यो कारणले हामी यहाँनिर चाहिँ यो कुराहरू रिफर्म गर्छौँ भनेर हामी त्यो कुराहरू पनि यहाँहरूसँग राखेर जान्छौँ। हामी त्यो लुकाएर यहाँ एकदम भयङ्कर अल्ट्रानेसनलिस्ट भएर गफ चाहिँ भयङ्कर दिने, मान्छेलाई कहाँ र कहाँ लगेर अघिल्लो रातमा 12 बजीसम्म प्रधानमन्त्री भएको छ, त्यो दिनसम्म कसैका केही नहेर्ने, 1 बजेपछि ऊ छटपटियो, अब सरकारमा छैन नि त, गठबन्धन कता कता भत्कियो, अनि यिनलाई हेर्ने त मै हुँ भन्ने फेरि हिँड्छ बा, ए के हो यो? ल जेनजी भाइहरूले ठिकै गरेको थियो, अब एकजुट भएर अगाडि जानुपर्छ। अघि जुन भनेको अनुसारको भावनामा मेरो चाहिँ म तल्लिने केमा छु भने यो अधिकारलाई सदुपयोग गर्न, यो मुद्दाहरू स्थापित गर्न, यिनै विषयहरूलाई बढाउनका लागि यो जस्तो सुकै जोखिम मोल्न पनि म तयार छु। तसर्थ मैले यहाँहरूले जुन किसिमको जिम्मेवारी दिनुभएको छ मलाई, त्यो जिम्मेवारी निर्बाध रूपमा, निर्भीक रूपमा र इमान्दारिताका साथ पुरा गर्नलाई चाहिँ म लाग्छु र गरेर देखाउँछु। सार्वजनिक जवाफदेहिता भनेर चाहिँ समुन्नतको स्कोर कार्ड भनेर हामीले राखेका छौँ। समुन्नतको के के हो त भनेर भन्दा त्यो क्षेत्र मुख्य सूचकहरू हुनु पर्यो नि। हामीले अघि भने हाफाझाड कुराको ए यो बनाइदिन्छु भन्ने के बनाइदिन्छु भने समाजवाद ल्याइदिन्छु भन्छ। कस्ता कस्ता नेता तपाईँ पहिला पहिला भोट दिने नेताहरू हेर्नु सम्झनु त, कहाँ गएछ हात जस्तो हुँदैन। अब त मैले के अब त यो आउने भयो, समुन्नतलाई फ्याँक्नु, समुन्नत बनाउन कसलाई रहर नहोला। अब यो कुराहरू सूचकको रूपमा हामीले स्कोर कार्डहरू राखेका छौँ जसले बेन्चमार्कहरू तयार गरेको छ। अब यातायातको समयहरूलाई हामी घटाउँछौँ, वातावरणको विपदको मृत्युलाई कम गर्छौँ, शासन पुँजी खर्च यो धेरै छ यसमा, रोजगारी, नयाँ शिष्ट रोजगारी, स्वास्थ्यकोहरू, यो विषय चाहिँ हामीले के भने हाम्रो डेटाहरूले नै तपाईँलाई चाहिँ होइन स्पष्टसँग बुझ्ने गरी हामी अगाडि जान्छौँ र यो स्कोर कार्डहरू हामी बनाएर तपाईँहरूमा डिजिटल रूपमा हामी प्रस्तुत हुन्छौँ। हामी एकदम ट्रान्सपरेन्ट हो। अब यो कृषि उपज वृद्धि यो विषयहरू छ, कति हुन्छ भन्ने हामीले जिडिपी ग्रोथको कुराहरू समेत सबै राखेका छौँ, डिटेलमा तपाईँलाई दिन्छौँ। अब यहाँ अहिले गर्दा टिडिएस पनि हुन्छ, पार्टी पार्टीको नाम बोल्ने नहुने खालको बनाइदिए, त्यही पार्टीको भयो भने हरेक कुरा जे पनि गर्न मन लाग्ने छुट हुने, त्यो भएन भने त्यो जनता नागरिकको कसैले पनि सम्मान नगर्ने भयो, कुनै नागरिक एकले अर्कोलाई सम्मान गर्ने त्यो भावना नै चाहिँ हटेर गयो। हामी सामाजिक रूपमा संस्कारयुक्त समाज पनि हामी निर्माण गर्न अघि बढ्छौँ। हामी सबैलाई सम्मान गर्छौँ, मैले एउटा प्रहरीमा हुँदाखेरि साह्रै भएर एउटा गीत चाहिँ लेख्न पुगेको छु। म त त्यस्तो कवि सवि त होइन, भित्र त छ त्यो हृदय, लेख्न पुगेको छु क्या, जनतालाई शिरमा राखी यसो यसो गर्ने, दिनभरि धुलो धुवा खान्छु, कसैले केही नगर्ने भने जस्तो एउटा बनाएको थिएँ क्या, बुझ्नुभयो? त्यो साह्रै रुवाउने खालको। अब यो पार्टी के हो भन्दा मैले पिपिपी मोडेल भनेर जुन भने समुदायलाई अगाडि लिएर जानु पर्यो, राम्रो भावनाको विकास गर्नु पर्यो। एकले अर्कोलाई हरेक आफ्ना किसिमका क्षमताहरू हुन्छन्, मसँग भएको क्षमता अर्कोसँग नहोला, अर्कोसँग नभएको क्षमता मसँग नहोला, उहाँसँग भएको मसँग नहोला। हामी सम्मान गर्ने वातावरण त बनाऊ। व्यापारीको पनि छैन सम्मान, व्यवसायीको पनि छैन। यो व्यापार व्यवसायी हो भने त यसले त ट्याक्सै छल्यो, त्यो ट्याक्स छलाउने फेरि त्यहीँको कर्मचारी छ, त्यहीँको त्यहाँ ब्युरोक्राट। ल हेर्नुहोस् है कुरो, अदालतमा न्याय कुनै के गर, अब नकिनिकन पाइँदैन त के गर्ने जान्छ त किन कसले बनायो? काहीँ केही कुराहरू गर्नका लागि पनि अन्डर the table नभइकन गर्ने वातावरण त उहाँहरूले बनाइदिएछ, बनाएर यस्तो अवस्था आएको हो नि त। त्यसकारण हामी यस्ता खालका गलत संस्कारको रूपमा बसेका कुराहरूलाई पनि हामी पूर्णतः निषेध गर्छौँ, हटाउँछौँ। यसमा क्लियर यी कुराहरू यहाँ समक्ष राखेँ। अब अन्त्यमा कन्क्लुजन, नेपाल असफल देश होइन भने त असफल भनेर फेल स्टेट फेलर उहरू फेलरका सङ्केतहरू त धेरै ठाउँमा आइसक्यो। फाइनेन्सियल एक्सन टास्क फोर्सले 2014मा तपाईँको ग्रे लिस्टबाट हटाएको थियो, त्यतिखेर एक्सन भएको थियो। फेरि कहीँ मात्र हो त समुन्नत पार्टी नै मै छु अब सभापति के गर्नु? त्यतिखेर के भएको थियो भने यो हुन्डी गरेर अरबौँ अरब बाहिर विदेशी नै उपचारको लागि दिल्ली जानु पर्यो, कहीँ जानु पर्यो, विदेश जानु पर्यो भने त्यो नेपालीले पैसा नपाउने लान। तर यहाँ त्यो हुन्डी गरेर देशको अर्थतन्त्र धराशायी बनाउनेहरूलाई तह लगाएको थियो संस्थाको रूपमा। त्यहाँ त्यो बेला कमान्ड दिएको थियो मैले गरेको। त्यतिखेर के भयो, फाइनेन्सियल एक्सन टास्क फोर्सले यसलाई लिफ्ट गरेको थियो। अहिले फेरि आयो त खै त यतातिर सहकारी ठगी भनेको छ 70 लाख भन्दामा सहकारीका पीडितहरू जसले बच्चा गुमाउनु परेको छ, कोख रित्याउनु परेको छ, 5000 रुपियाँ नभएर हस्पिटलमा उपचार गर्न नपाउने अवस्था छ। मिटर ब्याजहरूको त्यस्तै साँडेहरू निस्केर ऊ थाहा छ हाम्रो उहाँलाई सञ्जय बाबु, तिनलाई तह लाग्न फेरि जान त हामी नै पर्ने रहेछ। त्यतिखेर तह लागेको थियो, फेरि त्यसपछि छैन। लघुवित्तको विषयमा पनि कसैले अलि बढी ओभर एम्बिसन खालका कुराहरू यहाँ सुनिरहेछ, कति र कति लाखलाई गरिदिने भन्ने। तर हामीले देशको क्षमताको आधारमा हेरेर 5 लाखदेखि 10 लाखसम्मकोलाई चाहिँ हामीले, किनभने त्यो गरिबीहरूको चाहिँ पैसाहरू गएको त्यसलाई मिना गर्नेतर्फ अर्कोबाट हामीले सट्टा भर्ना गरेर जाने किसिमको हामीले मोडालिटी तयार गरेका छौँ। कमसेकम तिनलाई बाँच्न पाउने अधिकारको त सुनिश्चित गरिदिउँ, संवैधानिक हक अधिकार हो उनीहरूको। त्यो ब्याङ्कहरू यति मसरुमिङ हो, ब्याङ्कर्सहरू नरिसाउनु होला, कतिले राम्रो नै गर्नुभएको, त्यो राम्रो मान्छेलाई त्यहाँ चाहिँ पाउनु पर्यो भने पाइँदै पाइँदैन, त्यो ऋण पनि त्यो पाउनै गाह्रो छ। अब फेरि कहाँ कहाँको चाहिँ त्यो जग्गा हुँदै नभएको लगेर दियो भने भट्टाभट मिल्छ त्यहाँ सबैतिर। के खालको लेख्छ, के बनायो यो, यस्तो खालको कुराहरू छ। त्यो गरिबीलाई चाहिँ बिचरा 2 लाख रुपियाँ ब्याङ्कको ल्याएको छन्, घरबास उठाएर घरबास उठाइदिन्छ ब्याङ्क, यता ब्याज पनि त्यो अनुसार लिएको छ, त्यसपछि त्यो पनि साँवा पनि त्यो अनुसार भयो। यो खालको प्रवृत्तिको अन्त्य गरेको छ। मैले त्यतिखेर पनि उहाँको पीडितको पक्षमा सबै सातै प्रदेशमा चाहिँ हिँडेको थिएँ, उहाँ पीडितको उसमा यो सहकारी पीडित, अब सहकारीबाट पीडित भएकोहरू फेरि उहाँहरूलाई संरक्षण गर्ने फेरि कोही नेतृत्व छ। अब चाहिँ जो जो सहकारी खोलेर राम्रो गरेर हिँड्नु भएको र नराम्रो चाहिँ छानबिन गरेर राम्रो र नराम्रो छुट्याइदिन जरुरत छ। अनि नराम्रोलाई करेक्सन गराउनु पर्यो, राम्रोलाई चाहिँ एउटा सम्मानित पनि त हुनु पर्यो नि। सबैलाई एउटै बास्केटमा हेर्ने दृष्टिकोण बनाइदियो कि सरकारले। अनि सबै आम नागरिक सबै नै खराब भन्ने खालको कस्तो खालको देशको चाहिँ नागरिक बनायो हो। नेपाल गलत ढङ्गले चलाइएको देश हो, असफल देश होइन, गलत ढङ्गले चलाइएको देश। यदि हामी राजनीति बदल्न तयार छौँ भने समुन्नत नेपाल सम्भव छ, समुन्नत पार्टी हो, समुन्नत नेपाल सम्भव छ। समुन्नत नेपाल पार्टीको मार्फत नेपाललाई समुन्नत बनाउनका लागि हामी जिम्मेवारीपूर्वक अगाडि बढ्छौँ। जस्तो सुकै चुनौती मूल्य पनि म तयार छु र मेरो टिम तयार छ। तपाईँहरूको साथ सहयोग पक्कै हुन्छ भन्ने कन्भिक्सनका साथ, विश्वासका साथ, भरोसाका साथ आज तपाईँहरू मार्फत यहाँ घोषणापत्र सार्वजनिक गऱ्यौँ र हाम्रो विगत पार्टीको दृष्टिकोण स्पष्ट रूपमा हामीले राखेका छौँ र यसमा दायाँ बायाँ केही नगरिकन हाम्रो केही स्वार्थ छैन। देश बनाउने, देश राम्रो बनाउने, तपाईँहरूको मुहारमा हाम्रो मुहारमा खुसी ल्याउने र आम रूपमा हाम्रो नेपाली डायस्पोराले समेत बाहिर गएर गर्व गर्ने नेपाली म त त्यहीँ थिएँ भन्ने वातावरण बनाउन समुन्नत नेपाल तयार छ, अगाडि मैदानमा आएको छ। हामीलाई जिताउनु भने तपाईँहरूको जित हो, तपाईँहरूको भावनाको जित हो, नेपालको जित हो भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै यो समय जति दिनुभयो राष्ट्र बनाउनका लागि नै तपाईँले जुन कुराहरू चाहिँ यहाँ समय दिनुभएको छ, यसका लागि पनि हृदयदेखि आभार कृतज्ञता पनि प्रकट गर्न चाहन्छु। सम्पूर्ण आदरणीय महानुभावहरू र प्यारा भाइ बहिनीहरू, विशेष गरेर जेनजी भाइहरू, भाइ बहिनी जेनजी, किनभने हो यति राम्रो कुराहरू बुझेका छन् उनीहरूले कि हामीभन्दा धेरै अध्ययन गरेका छन्, धेरै स्टडी छन्। यहाँ आएर बोल्नलाई अलिकति समय लाग्ला केही, तर उनीहरूको बिचमा जुन चाहिँ स्टडी छ, it's amazing, wonderful. किनभने उनीहरू आउटसाइड वर्ल्डसँग परिचित छन्। उनीहरूले त्यो गजेट्स मार्फत, त्यो मार्फत धेरै कुराहरू इन्फर्मेसनहरू उनीहरूले राखेका छन्। त्यो डेटा ब्याङ्क छ उनीहरूसँग, इन्फर्मेसन कसरी जान्छ सकिन्छ भन्ने छ। त्यसकारण तपाईँहरूलाई पनि सही बाटो, सही मार्ग निर्देशन, सही बाटो चाहिँ देखाउनका लागि यो पार्टी तयार छ, सबैलाई खुला छ। अझ यो पार्टीमा युथहरूको सम्पूर्ण नेपालभरिबाट र बाहिर रहनुभएकाहरूलाई पनि सबैले समाहित भएर यो देश बनाऊ, यही सङ्कल्पका साथ, यही प्रतिबद्धताका साथ अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, नेपालको जय होस्।